कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालय गर्ल्स हायर सेकेन्डरी स्कुल कालेबुङका छात्र नम्रता प्रधान माध्यमिक परीक्षामा 84.2% अङ्क लिएर बनिन् कालेबुङ जिल्ला टपर। आज पश्चिम बंगाल माध्यमिक परीक्षा 2025 को परीक्षाफल सार्वजनिक भएको छ। यस वर्षको माध्यमिक परीक्षामा कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालय गर्ल्स हायर सेकेन्डरी स्कुल कालेबुङका छात्रा नम्रता प्रधानले 84.2% अङ्क लिएर कालेबुङ जिल्ला टपर बनेकी छन्। उनले नेपालीमा 95, अङ्ग्रेजीमा 74, गणितमा 80, जीवविज्ञानमा 80, भौतिक विज्ञानमा 80, भूगोलमा 91, इतिहासमा 90 अनि ऐच्छिक विषयमा 75 गरी कुल 590 अङ्कसहित 84.2% प्राप्त गरेर विद्यालय अनि कालेबुङ जिल्ला टपर बनेकी हुन्। विद्यालयबाट यस वर्ष मोठ 148 जना परीक्षार्थीहरूले माध्यमिक परीक्षा दिएका थिए भने जसमा 26 जनाले प्रथम स्थान हासिल गरेका छन्। त्यसरी नै 58 जना दोस्रो अनि 64 जनाले तेस्रो स्थान हासिल गरी 100% उत्तीर्ण भएका छन्। कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालय गर्ल्स हायर सेकेन्डरी स्कुल कालेबुङका प्रधान अध्यापिका निम मायल लेप्चाले माध्यमिक परीक्षामा आफ्ना छात्रहरूको प्रदर्शनप्रति खुसी व्यक्त गरेकी छन्। उनले आफ्ना नानीहरूले विद्यालय तथा सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई नै गौरवान्वित तुल्याएको बताउँदै आफ्ना सम्पूर्ण विद्यार्थी तथा उनका अभिभावकहरूलाई बधाई एवं शुभकामना व्यक्त गरेकी छन्। यसरी नै एसयुएमआई उच्चतर माध्यमिक विद्यालय कालेबुङका छात्र अफरिन प्रवीणले 577 अङ्क लिएर कालेबुङ जिल्लामा दोस्रो स्थान हासिल गरेका छन् भने चन्द्रमाया स्कुलका छात्र कृति पराजुलीले 569 अङ्क लिएर कालेबुङ जिल्लाको तेस्रो टपर बनेकी छन्।